सम्पूर्णमा म पदम थापाको नमस्कार। सर्वप्रथम त म हाम्रो श्रम तथा रोजगार मन्त्री माननीय श्री डिपी अर्यालज्यूको प्रेस सल्लाहकार मुना कुमार बस्नेतज्यूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई निर्णय भए लगत्तै यो सूचना दिनुभयो, उहाँप्रति आभारी छु। राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना माननीयज्यूहरूले एकपछि अर्को राम्रो काम गर्ने क्रममा श्रम तथा रोजगार मन्त्री श्री डिपी अर्यालज्यूले लगायत सम्पूर्ण श्रम मन्त्रालय अन्तर्गतको सिङ्गो टिमले वैदेशिक रोजगारको नाममा फेरि अर्को निर्णय गर्नुभएको छ। त्यो निर्णयको नाम र फाइदा म तपाईँहरूलाई बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उक्त निर्णयको नाम वैदेशिक रोजगार व्यवस्थापन सेवा प्रवाह कार्यविधि 2081 रहेको छ। हजुरहरूले कुनै पनि अन्य प्रविधिका भिसा लिएर, अर्थात् तपाईँहरू कोही परिवार भेट्न होस् या घुम्न होस् वा कुनै कार्यक्रम गर्न हो विदेश जानुभयो, हजुरहरूले त्यहाँ काम गर्न मन लाग्यो, त्यहाँ भिसा पनि पाउनुभयो, तर श्रम स्वीकृति लिन फेरि नेपाल धाइराख्नु पर्दैन। तपाईँहरूलाई श्रम मन्त्रालयले वैधानिकरण र श्रम स्वीकृति दिने भएको छ। त्यसको लागि तपाईँहरू स्वास्थ्य परीक्षण गर्न पनि पर्दैन, पूर्व अभिमुखीकरण तालिम गर्नु पनि परेन। तपाईँहरू अनलाइनबाटै आवेदन दिन सक्नुहुने र सम्बन्धित देशमै भएको निकायबाटै अर्थात् राजदूतावास एमबिसीबाटै सेवा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी मानिलिऊ तपाईँ श्रम स्वीकृति लिएर दुबई जानुभयो, फेरि तपाईँ कतार जानुभयो, तपाईँ फेरि दुबई नै जाने इच्छा गर्नुभयो भने र दुबईको कम्पनीले श्रम सम्झौता दियो भने पुनः श्रम स्वीकृति पाउने व्यवस्था रहेको छ। यो निर्णय गर्नु अगावै तपाईँहरूले भिसा प्रमाणीकरण गर्नु पर्थ्यो एमबिसीबाट, अब सहज भएको छ र श्रम तथा रोजगार सम्बन्धी सम्पूर्ण जिज्ञासा एवं गुनासो र समस्यालाई तत्काल सम्बोधन गर्न श्रम कल सेन्टर पैसा नलाग्ने नम्बर 1141मा 24 घण्टा कल गर्न सक्नुहुनेछ। र त्यसै गरी श्रम स्वीकृति लिँदाखेरिको प्रक्रिया पनि अत्यन्तै सहज र सजिलो भएको छ। म श्रम तथा रोजगार मन्त्री श्री डिपी अर्यालज्यू, त्यसै गरी मुना कुमार बस्नेतज्यू लगायत सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यो भिडियो सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपालीहरू समक्ष पुर्याउन हजुरहरूसँग अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।